हेलो देवेन्द्र सर, यहाँ एकजना मेरो छिमेकीको चाहिँ बिरामी, क्यान्सर बिरामी भएर घाँटीको त्यो घोक्रो काटेर फाल्नुपर्ने भयो।
हजुर।
त्यो कारणले चाहिँ अब के गर्ने कसो गर्ने, त्यो अब हामीसँग कुनै सम्भव नभएपछि अब गरिब मान्छे तपाईँलाई हामीले चाहिँ खोजिरहेको थियौँ, भेट्न चाहिरहेको थियौँ।
होइन, घोक्रै काटेर फ्याँक्ने सल्लाह चाहिँ कसले दियो फेरि?
डक्टरबाटै आएको यो चाहिँ भरतपुर, अब चितवन भरतपुर यो क्यान्सर अस्पतालबाटै चाहिँ अब यो सबै यहाँ यता आउनुहोस्, यता आउनु त म तपाईँलाई देखाउँछु।
होइन, ए कहाँ हुनुहुन्छ? घोक्रै नै काटेर फ्याँकेपछि त खाना केदेखि खाने भन्ने कुरा पनि अब उहाँसँग सोधौँ होइन।
उहाँ हुनुहुन्छ यहाँ बिरामी, उहाँ हुनुहुन्छ हाम्रो इन्द्रबहादुर लिम्बू।
इन्द्रबहादुर लिम्बू म।
ए इन्द्रबहादुर लिम्बू हो।
हजुर हजुर
दर्शकबिन, उहाँको नै हो जहाँ यो घाँटी छ, घाँटी जो अन्न निल्ने र यी घोक्रो चाहिँ काटेर फ्याल्नुपर्छ भन्दाखेरि के तपाईँहरू पत्याउनुहुन्छ? र उहाँको यो ठुलो फाइल लिएर आउनुभएको छ। यो चाहिँ विगत 3-4 वर्ष अगाडि 80 सालदेखिको पीडित हुनुहुन्छ होइन। किन चाहिँ घाँटी घोक्रो चाहिँ अब खाने अन्न नै काटेर फ्याँक्नुपर्ने, अनि चाहिँ कुन चाहिँ घोक्रो लाउने हो त्यो पनि अचम्म खालको छ। आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले म सुनसरी जिल्लाको इटहरी 10 नम्बर बरगाछीमा आएको छु, जहाँ चाहिँ यहाँ हुनुहुन्छ समाजसेवी, हाम्रो यहाँ टोल विकासको अध्यक्ष नै हुनुहुन्छ होला, शमशेर राई हुनुहुन्छ भने उहाँ लिम्बू होला के? हजुर लिम्बू।
हजुर, म इन्द्रबहादुर लिम्बू।
नमस्कार सर। नमस्कार।
नमस्कार सर, नमस्कार।
हजुरको नाम?
शमशेर राई मेरो।
ए ल, अब यहाँ घोक्रो नै काटेर फ्याँक्नुपर्छ भन्ने कुरा सुनेपछि म तुरुन्तै आएको छु होइन। अब यहाँ दर्शकले यो कुरा बुझ्छ होला वास्तवमा के भएको।
उहाँको चाहिँ के भएको भन्दा अब योभन्दा 2-3 वर्ष नै अगाडि नै क्यान्सर चाहिँ पत्ता लागेको, घाँटीको क्यान्सर।
ए
र उहाँले हाई गुहार आफ्नो आफन्तहरू सबै लागि परेर उहाँको एक चरणको लागि उपचार पनि गरिसकेको।
अँ
भरतपुरबाट उपचार गरेर उहाँ फर्केर केही अब नर्मल भएर 2-3 वर्ष समथिङ 2.5-3 वर्ष राम्रैसँग अहिलेसम्म राम्रैसँग बसिराख्नु भएको थियो घाँटीको क्यान्सर।
घाँटीको
हाल आएर फेरि केही अप्ठ्यारो भयो, घाँटी बस्न थाल्यो, फेरि दुखाइ बढ्न थाल्यो भनेर रिचेकको लागि चाहिँ फेरि हस्पिटल पुग्दा चाहिँ उहाँ गएर चाहिँ अब सिटी स्क्यान गर्यो, पत्ता लागेन। हरेक गर्दा गर्दा बायोप्सीहरू सबै गर्दा अन्तिमको रिपोर्टमा के आइदियो भने तपाईँको फेरि त्यो जुन क्यान्सर चाहिँ रि भइरहेको, रि भइसकेपछि चाहिँ अनि पहिला त्यो किमो गर्यो, सबै गरेको छ,
ए
किमोथेरापी गरिसक्यो।
अनि थेरापी सबै गरिसकेको। अनि अहिले चाहिँ तत्काल डक्टरको सल्लाह हामीलाई पनि उहाँले भन्नुभएको, उहाँसँग हामी गएको त होइन, तर उहाँको त्यो रिपोर्ट अनुसार चाहिँ डक्टर भन्दा उहाँको अहिले किमो गर्न पनि नमिल्ने, केही गर्न नमिल्ने, किनभने पहिला धेरै पटक सेकेको हुनाले गर्दा अहिले सेक्न नमिल्ने। तत्काल उहाँको चाहिँ अहिले चाहिँ फैलिँदै गरेकोले गर्दा क्यान्सर अहिले चाहिँ तत्काल उहाँको अपरेसन गरेर जुन हाम्रो यो सास नली हुन्छ त्यो बोल्ने, त्यो भोकल कार्ड, भोकल उहाँको भनेको चाहिँ घोक्रो भनेको त्यो भोकल कार्ड हो, त्यो भोकल कार्ड नै फाल्नुपर्ने अरे।
ए
त्यो फालेपछि उहाँ चाहिँ अब केही समय उहाँहरू बाँच्न सक्ने सम्भावना। तर अझै पनि दुःख लाग्दो कुरो चाहिँ के भइदियो भने तपाईँको उहाँको आफ्नो घर परिवार पक्षतिरबाट दह्रो मान्छे नभएपछि अब यस्तो सुकुम्बासीको बसाइ छ, गरिब हाम्रो आफ्नो गरिब त आफ्नो ठाउँमा छ, सँगसँगै उहाँले आफै जाने हस्पिटल, अब कोही छैन साथमा, एक्लै जाने, गएर रिपोर्ट आफैले हेऱ्यो, डक्टरसँग जे सुन्नुपर्ने कुरा आफैले सुन्दा यो धेरै हामीलाई पनि दुःख लागेको कुरा। उहाँकै मुखबाट उहाँले के भन्नुभयो भने अब आउँदा आउँदै हामीले बाटोमै उहाँलाई अब कस्तो भयो के भयो भनेर हामी पनि आत्तिँदै गएर सोध्ने क्रममा उहाँले भन्नुभयो यस्तो यस्तो मेरो अब भोकल कार्ड फाल्नुपर्छ अरे, भोकल कार्ड नफालेसम्म यो घाउ सन्चो हुँदैन अरे, म यदि त्यो फालेपछि मेरो बोली चाहिँ बन्दै हुन्छ, तर बोली बन्द भए पनि म केही वर्ष बाँच्छु अरे भन्दा अनि हामीले पनि त्यो विषयमा चाहिँ सोध्यौँ उहाँलाई राम्ररी, उहाँको श्रीमतीलाई पनि राखेर राम्ररी के सोध्यौँ भन्दा तपाईँको अब तपाईँ लु ठिक छ, तपाईँको अपरेसन हुन सकेमा तपाईँको बोली नै बन्द हुन्छ, भोकल कार्ड फालिसकेपछि बोल्न सक्नुहुन्न, केही वर्ष बाँच्नुहुन्छ, तपाईँ चाहिँ इच्छा के छ त भन्दा अब के गर्नु, मसँग पैसा छैन, मसँग जति भएको मलाई आफ्नो आफन्त ससुराली दाजुभाइ नरनाता सबैले सहयोग गरिसक्नुभयो, 10-12 लाख रुपियाँ पैसा पहिल्यै सिद्धाइसकेँ अहिलेसम्म औषधि उपचार गर्दै गर्दै, अब मेरो कुनै उपाय छैन, यो सुकुम्बासी घर बिक्री हुने सम्भावना छैन, यही बेचेर भए पनि एकचोटि म अपरेसन बिक्री भएदेखि यो बेचेर भए मेरो त्यो भोकल कार्ड फालेरै भए पनि मेरो हजुर मेरो बच्चा मेरो बोली बन्दै भए पनि केही समय तपाईँहरूसँग बाँच्न तपाईँहरूसँगै बस्न रहन चाहन्छु भनेर उहाँले दुःख पुग्दा हामीलाई पनि एकदमै पीडा भएको छ।
म बाँच्छु, म बाँच्न चाहन्छु, पीडा भयो।
यो बस्ती समाज या सबै बरगाछी टोलवासी नै सबै स्तब्ध छौँ हामी, हामीले केही गर्न सकिरहेको छैनौँ। हामी उहाँलाई ठुलो ठुलो हेर्न भन्दा त हामीले केही गर्न सकेका छैनौँ।
त्यो भएर सहयोगको अपेक्षा गर्नुको लागि मिडिया मार्फत आउनुभएको।
हजुर हजुर, त्यो सहयोगको लागि तपाईँलाई म खोजिरहेको थिएँ, अस्तिदेखि नै खोजिरहेको थिएँ, कता हुनुहुन्छ भन्दै थियो, आज तपाईँसँग भेट भयो र हामीले चाहिँ के आशा राखेका थियौँ भने तपाईँमाथि
यहाँ अलिकति कुरा बुझ्दाखेरि यो घाँटीको चाहिँ बल्झेको रहेछ। अब थेरापी किमो दिनु नमिल्ने, अन्तिम उपाय भनेको उहाँको यो जो छ यो चाहिँ निकालेर चाहिँ नाली लाउनु पर्ने, उहाँको आवाज यतिको नै उठ्दैन।
भोकल कार्ड फाल्नु।
होइन? कहाँ हो पहाड घर चाहिँ?
आवाज आउँदैन। पहाड त मेरो जन्म चाहिँ इलाम जिल्ला हो। बाउ बाजे भनेको चाहिँ धनकुटा जिल्ला, मोरङ, बुढी मोरङ भन्छ।
ए, बाउको नाम चाहिँ के हो?
बाउको नाम त सन्तबहादुर लिम्बू हो।
आमा हो?
आमाको नाम त जसमाया लिम्बू।
ए, तपाईँ यहाँ आउनुभयो कति भयो?
यहाँ त धेरै नै भयो आएको त, त्यसो त यहाँनिर त बसोबास गरेको त्यो भनेको 2066 सालदेखिको हो।
ए, तपाईँको नाम के भयो भन्नुभयो?
मेरो नाम चाहिँ इन्द्रबहादुर लिम्बू।
इन्द्रबहादुर लिम्बू हो।
इन्द्रबहादुर लिम्बू। यहाँ चाहिँ यो त डुमरटक्क बर्गासी टोलमा आएको थिएँ। यहाँनिर हामी 2066 सालदेखिको हो बसोबास धेरै नै भएर यहाँ
ए, उहाँको स्वरै बसिसक्यो। पहिला यस्तो थियो कि थिएन?
थिएन पहिला, राम्रै छ हजुर।
तपाईँ देखेको उहाँलाई?
हामी त स्पष्ट सँगै छौँ, हामी एउटै टोलको मान्छे, हाम्रै जस्तो आवाज, हामी सँगै हिँडिरहेको मान्छे।
हाम्रो जस्तो आवाज थियो?
अहिले जब त्यो क्यान्सरले छोइसकेपछि झन् अहिले तपाईँको स्पष्ट बोल्दा बोल्दै पनि अहिले चाहिँ अब डक्टरको सल्लाह अनुसार 15 दिनभित्रमा तुरुन्तै अपरेसन गर्नु भनेको छ अरे।
हो।
अब 15 दिनभित्र नपुग्दा यसरी बस्दा बस्दै नै अब एकदम अप्ठ्यारो आफैलाई चाहिँ एकदम उहाँ चाहिँ किन अझै निराश हुनुभएको छ।
उपचार गर्ने खर्च छ कि छैन?
उपचार गर्ने खर्च नभएर त मैले तपाईँहरू सामु त्यसो गुहार मागिरहेको, साथीभाइहरूले केही गुहार गर्नुहुन्छ र हेल्प गर्नुहुन्छ होला भनेर तपाईँहरूको सामु आएर हात फैलाइरहेको छु। साथीभाइहरूले केही सहयोग गर्नुहुन्छ भनेर चाहिँ म हात फैलाएर म अलिक दिन बाँच्छु होला भनेर चाहिँ अब आशले मैले साथीभाइहरूलाई हेल्प मागिरहेको।
गुहार मागेको न
गुहार देश विदेशमा बस्ने साथीभाइहरूले, आमा बुवाहरू हुनुहुन्छ, कसै दिदीभाइहरू सबैले केही सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आश गरिरहेको छु।
दिदीभाइ
साथीभाइहरू, दिदीबहिनी, दाजुभाइहरू र आमा बुवाहरूलाई तपाईँहरूले मलाई हजुर डक्टरले त अब भने त अपरेसन गरेपछि अलिक वर्ष त बाँचिन्छ भनेछ, नभएदेखि अब यो चाहिँ अन्तिम नै गरी हो यो।
तपाईँ बाँच्न चाहनुहुन्छ भन्ने हो। केही वर्ष भए पनि। कति वर्ष के भनेको छ डक्टरले? र अन्तिम
जब चाहिँ भनौँ यो 83 साल पनि कठिन होला जस्तो लाग्छ। अहिलेको उसमा त दुःखैले पेन भइरहेछ। यो त यो अब खाना नै नभएपछि त त्यो 83 त के कठिन होला र साह्रै दुख्छ नि।
साह्रै दुख्छ, भात निलो हुन्छ हुँदैन?
भात पनि अब त्यो पिन्निल भन्ने त्यो छ, त्यो अब अहिले खाएकोले गर्दा मात्रै अलिअलि खान सकिन्छ, नभएदेखि केही अहिले भनेको थुक पनि निल्नलाई गाह्रो भइरहेछ त।
भात कति रुच्छ? हो, पिन गाह्रो भएछ नि त। दर्शकबिन, थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँले चर्च, गुम्बा, तपाईँले मठ मन्दिरमा तपाईँले भेटी चढाउनु र ठुल्ठुलो बोकाहरूलाई बलि चढाउनुको सट्टो उहाँलाई सहयोग गर्नु भने केही वर्ष बाँचे पनि एउटा मानव धर्म हुन्छ। दर्शकबिन, मान्छेले बाँच्नको लागि पैसा हुनेले अरबौँ खरबौँ करोडौँ, नहुनेले पनि 50-60 लाख त खर्च गर्छ, तर उहाँको 15 रुपियाँ खर्च गर्ने ऊ छैन। त्यो जो आर्थिक कमजोरी, यो सुकुम्बासी टोल हो, सबैलाई थाहा छ बरगाछी होइन, यो नि खोलाको डिलमा बसेका यी परिवारहरूको एकदम छोराछोरीहरू पनि होला। उहाँको कतिजना छोराछोरी छ?
दुईवटा छ, एउटा छोरा एउटा छोरी हो। छोरी अब गाउँ बिहे गरेर उता स्याङ्जातिर छ। अब छोरा अब खाडी मुलुकमा गएछ, त्यो 30, 20-35 हजार कमाउँछ होला। त्यो पनि बाबुआमासँग त्यति कन्ट्याक्टै छैन। हिजो अस्ति पैसाको कुरो गरेको, पैसा भनेपछि अहिले कन्ट्याक्टै छैन।
अनि दर्शकबिन, तपाईँले साँच्चैकै उहाँलाई सहयोग गर्नुभयो भने होइन, धेरै पर्दैन, तपाईँले सक्दो सेयर गरेर, तपाईँले यदि पैसै दिएर सहयोग गर्नु भन्ने छैन, तपाईँको भिडियो सेयर गरेर, कमेन्ट गरेर, लाइक कमेन्ट गरेर तपाईँले उहाँलाई सहयोग गर्नु सक्नुहुन्छ। थोरै थोरै, धेरै पनि दिनुपर्ने छैन, सबैले थोरै थोरै धेरै त धेरै हुन्छ नि त। तपाईँको क्युआर कोड छ कि छैन?
क्युआर कोड छ नि।
त्यो क्युआर कोड पनि त्यहाँ राखिदियो भने अलिकति सहयोग अलिअलि उठ्छ नि त, 500 600 कहिले 1000। मान्छेले के एउटा होटलमा गयो भने 5000 10,000 यही नै खान्छ होइन, मासु बियर खान्छ। उहाँले त थोरै थोरै यसो 400-500 1000 दिँदा पनि त निकै धेरै हुन्छ नि त, हो कि भन्नु त?
थोरै थोरै थोरैले पनि धेरै हुन्छ र उहाँको उपचार सक्सेस भएदेखि उहाँको जीवनमा अलिकति उत्तरार्धसम्म केही समयसम्म उहाँले बाँच्छु, म बाँच्न पाए हुन्थ्यो। मेरो बोली हामीलाई चाहिँ एउटै तपाईँको यो टोलवासीलाई चाहिँ के गुनासो छ भन्दा पनि चित्त हामीलाई केमा दुःख छ भने मेरो बोली नै बन्द होस् तर पनि 1-2 वर्ष तपाईँहरूसँगै रहनु पाए पनि हुन्थ्यो भनेर त्यो गुनासो हामीमा आउँदा चाहिँ सँगै अब सँगै बसिराखेको, सँगै हिँडेको, सँगै खाने, सँगै खेल्ने साथी, तर हामीले केही गर्न सकिरहेको छैनौँ। हामी त ठुलो ठुलो हेर्ने हो, ठिक छ तपाईँ बाँच्नुहुन्छ भनेर सान्त्वना मात्रै हामीले दिने हो। तर त्योभन्दा पनि अर्को कठिन कुरो चाहिँ के आइदियो भने उहाँ आफै प्रत्यक्ष बिमारीले नै रिपोर्ट हेर्न पर्यो, अनि डक्टरको सबै कुराहरू आफैले सुन्नु पर्यो। तँ यति बाँच्दैछस्, तँ यतिमा मर्दैछस्, यो जानी जानी सुनी सुनी त्यो यो अवस्था जिउनु पर्ने अवस्था आउँदाको दुःख चाहिँ धेरै पीडा, यो पीडा चाहिँ एकदम गाह्रो, त्यो सहनलाई एकदमै गाह्रो हुँदो रहेछ क्या।
जिउनु।
यो हामी सुन्नेलाई पनि एकदमै गाह्रो क्या यो चाहिँ।
म बाँच्छु भनेले नै बाँच्नु नपर्ने भयो। कोही चाहिँ जस्तै बाँच्छु भने मरिहाल्छन्, यता बाँच्छु भने मान्छेलाई साह्रो भइरहेछ।
मान्छेलाई बचाउनलाई यति भइरहेछ कि हामीले यति गाह्रो। त्यही भएर तपाईँहरूको अब तपाईँहरू समक्ष नै म एउटा तपाईँको यो टोल विकासको तर्फबाट यी तपाईँहरूकै भिडियो मार्फत म सम्पूर्ण देशमा विदेश विदेशमा रहने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु।
त्यही त मानव धर्म, त्यही त नि, त्यही कारणले त हाम्रो
हाम्रा इन्द्रबहादुर लिम्बू बचाउ अभियानको लागि सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण यो भिडियो हेर्नुहुने सम्पूर्णलाई म के अपिल गर्न चाहन्छु भने तपाईँहरूको एउटा सानो सहयोगले उहाँको जीवन, उहाँले जीवन दान पाउनुहुन्छ, केही पुरै होइन केही वर्षको लागि मात्रै पाउनुभयो भने पनि तपाईँहरूलाई एकदम पुण्य हुनेछ, तपाईँहरूको लागि धर्म कमाउनु हुनेछ। यो चाहिँ मेरो यो टोल विकासको तर्फबाट यस बर्गाही टोल सबै सम्पूर्ण टोलवासीको चाहना पनि यही छ, कसरी हुन्छ इन्द्र लिम्बूलाई केही वर्ष बचाउँ भन्ने। उहाँको बचाउ अभियानको लागि चाहिँ जहाँ जहाँ रहनुहुन्छ आफ्नो तरिकाले आफूले सकेको सक्दो सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु, अपेक्षा राखेको छु। धन्यवाद।
दर्शकवृन्द, यो भिडियो तपाईँले सक्नुहुन्छ भने टिकटकमा नि काटेर लाउनुहोस्। तपाईँले नराम्रो कुरा मात्रै काटेर लाउनुहुन्छ टिकटकमा होइन, उहाँको सहयोगको लागि टिकटकमा नि काटेर लाउनुहोस् र चिन्ने जतिले सहयोग पनि गर्नुहोस्। र जति पनि देवेन्द्र लिम्बू अथवा तिनजुरे अनलाइन टिभी भनेर चिन्नुहुने पहिला पहिला सहयोग गर्नुपर्छ, सम्पूर्णले देख्नुभयो भने उहाँलाई सहयोग गर्नुहोस् कि तपाईँको धर्म कहीँ जाँदैन। उहाँले पुनः जीवनदान पाउँछ भने तपाईँले सहयोगको अपेक्षा गर्दै फेरि सहयोग गर्नुभयो भने तपाईँको सहयोग र कहाँ कहाँदेखि गर्नुभयो, कति कति गर्नुभयो, हामी विवरणसहित उहाँलाई सहयोग गरेर हामी भरतपुर हस्पिटलमा फेरि पनि उहाँको घोक्रोलाई अब निकालेर फ्याँक्नुपर्नेछ। अब घोक्रो फ्याँकिसकेपछि त उहाँ बोल्दैन रहेछ, फेरि पाइप लाएर पुनः रूपमा राम्रो हुन्छ भनेर डक्टरले भनेको रहेछ। किनभने अन्तिम विकल्प पहिला पनि उहाँको उपचार भएको हो दुःखसुखले, तर अहिले चाहिँ जटिल भएको कारणले उहाँ एकदम तन्दुरुस्तै हुनुहुन्छ। तर भर्खरैको उहाँको डिटेलका चाहिँ चेकमा त्यस्तो खालको आएको हो। हेर्नुहोस्, हटकटा छ, के हुन्न उहाँलाई होइन। भगवान्लाई हामीले विश्वास गर्नुपर्छ। भगवान् दाहिने छ भने हामी भिरदेखि हाम फाल्दा त के हुँदैन भने उहाँ यस्तो हटकट्टा पक्कै पनि तपाईँको सहायता र तपाईँको सहयोगमा उहाँ पक्कै पनि पूर्ण जीवन पाउनुहुन्छ भन्ने आश गर्दै अहिले नै भने बिदा हुन चाहन्छु।